Started with a simple request. Shu looked at me and said, "Just take me somewhere to refresh." No plans, no hotel bookings, no exact destination in mind. We just hopped on the bike, hit the throttle, and let the road decide our path. There's a unique kind of magic in moving forward when you don't actually know where you're going.
Hello guys, र आज हो भने चाहिँ हामी अघि आउँदै थियौँ, तपाईँले अचानक बाइकमा आउँदै गरेको भिडियो देखेर अचम्मै मान्नुभयो होला। र हामी चाहिँ अचानक नै अब 12 बजीदेखि उता हिँड्नु भनेको थियो कि, त्यो भएर चाहिँ 12 जस्तो नाङ्छ त्यहाँदेखि हिँडेको। अहिले चाहिँ देन्ताम भ्यालीमा आइसकेको छु म। र कहाँ गएको भन्ने चाहिँ अब थाहै छैन हो। म चाहिँ अब आजको चाहिँ उसको म्यामको ड्राइभर मात्रै, उसले कहाँ भन्छ त्यहीँ लाने ल गाइस। अब हेर्दै जाउँ उहाँले कहाँ चाहिँ लानु भन्दो रहेछ गाइस, हेर्दै गर्नुहोस् है अगाडि। लु अहिले ल भने चाहिँ हामी यहाँ आइपुग्यो र यहाँ चाहिँ यस्तो रहेछ है, मौरी लगाएको रहेछ हो। खाँगेले पुऱ्यायो यता म्याडमले हो। म चाहिँ अब कता जानु थाहा छैन, अब यता देखाउँछ कहाँ हो कहाँ जानु चाहिँ यता अरे। विदाउट डेस्टिनेसन आज चाहिँ जहाँसम्म पुग्यो पुग्यो अरे।
जहाँ पुग्छ त्यहाँ यो बच्चा कहाँ सक्छ त्यहाँसम्म नै जाने।
ल है त गाइस, हामी चाहिँ अहिले यहाँ खागेमा छौँ, अब यहाँदेखि हिँडेको। ल जाउँ बस। ल फाइनल्ली यहाँ रोपवेमा ल्याइ पुऱ्यायो त हौ। अहिले ल भने चाहिँ अब आमा, आज यहाँ अरू अरू कहाँ छ तिम्रो प्लान?
तिमीलाई भन न। अझै सानो जग्गा यो त यति मात्रै हो।
ल है, अब हामी चाहिँ माथि स्काई वक गएको, यस्तो चढेर जानुपर्ने रहेछ, हेर्दै गर्नुहोस् है। त्यहाँदेखिको चाहिँ अब एकछिन घुमेर फेरि आएर कता जानु थाहा छैन होला अब।
थाहा छैन, त्यो पनि यहाँनिर एकछिनमा पुगेर देखिन्छ।
ल है त अब जाउँ है।
हिँड्दै पुगिहाल्छ।
ल ल ल ल।
Our wandering wheels eventually led us to the breathtaking hills of Pelling. We decided to embrace the adventure, gliding through the air on the scenic ropeway.
कस्तो लाग्यो? उहाँ तलतिर हेर। हुन्छ नि।
बहिनी, यो हाम्रो बहिनी त यी।
ल है।
चिल भएर बसिरहेको।
मुटु गयो मेरो।
उसलाई त केही न केही नि।
ऊ तल हेर त, दामी देख्छ।
मेजेस्टिक।
लु है त।
दामी, दामी, दामी। खिच्दौ न फोटो।
खै?
ऊ त्यताबाट। भिडियो बनाइनु।
जाँदै।
ऊ त्यहाँ अग्लो छ हौ।
यता, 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 यता दामी देख्दो रहेछ। औ।
हल्लिन्छ अहिले पुरा।
म त पुरा डर छिर्छ कि। प्रभुजी।
उयो यता हेर न।
यो रोड हेर्नु कस्तो डरलाग्दो देखेको नि। दिदीलाई झन् डर। दिदी। म त दिदीको भिडियो गर्नु मजा आयो।
दामी मजाको, कस्तो डर लागेन?
ए बाबा, म त निचे हेरेको भए पो।
फाइनल्ली अब चाहिँ यस्तो बनाएको रहेछ, यहाँ टक्कै आइपुग्दो रहेछ। यहाँदेखि पछाडि फर्किनुपर्छ गाइस। ल, जाउँ है। लु है गाइस, हामी चाहिँ यो स्काई यहाँ माथि स्काई वक चाहिँ गएको, त्यो भएर चाहिँ यहाँ आएर चाहिँ लन्च गर्नु मात्रै हामी चाहिँ यहाँ आएको रोपवेमा हो। तल लन्च गरेर चाहिँ यहाँ फेरि रिटर्न टु पेलिङ है। त्यहाँदेखि कहाँ जाने थाहा छैन है त।
हेर्दै गर्नुहोस्, गएको हामी माथि अब।
जानुपर्छ सक्यो। राम्रो बनाएको छ है।
कहाँ गएको भाइ?
को नि त मलाई थाहा छैन, तिमी नै हो भन्ने।
भन कहाँ गएको? भन कहाँ गएको?
तिमी कहाँ भन्छ म त्यहीँ लानु त। अब कता छ
त्यो भन कहाँ गएको भन न।
अहिले मलाई के थाहा,
भन न कहाँ गएको भन न।
भिडियो नगरै भोलि।
हाँ?
को नि त तिमी उता फर्काएर सोध न आफूलाई।
हामी कहाँ गएको भन न। घरबाट भागेको। अब घरबाट भागे जस्तो लागेन।
को नि हो त?
ओ भगवान्,
उँधो उता त गेजिङ जाने कि उँधो जाने? त्यो सामान कहाँ छ विशाल?
म
As soon as we stepped off the skywalk, we were back on the bike, chasing the unknown once again.
यता जाने, अब यता यता जाने।
लु घुम्दै घुम्दै अचानक यहाँ पहिला आएको लेट्स रिल्याक्समा ल्याइ पुऱ्यायो। यहाँ देखाइदेऊ त, यहाँ लेट्स रिल्याक्समा खाजा खुवाउनु चाहिँ ल्याइ पुऱ्यायो। अब खाजा खाएर चाहिँ कहाँ जानुपर्ने याद छैन हो। यहाँदेखि चाहिँ फेरि उकालै फर्काउँदैछ। अब कहाँ पुगिने हो हेरौँ है त, कता जानु अब भन्नु त।
छ एउटा जग्गा।
ल चढ, कता जानु भन है।
ल भन्छु नि हजुर।
ए तिमी पो छौ त, म त हिँडेको चढ।
नहँस है त्यहाँ।
लु
By afternoon, our appetites caught up with us, leading us to a charming little spot called Let's Relax Restaurant for a hearty lunch. Fed and energized, Shu took the reins. She had a surprise up her sleeve, a place she'd always dreamed of visiting. And that is how we found ourselves at the Walk-In Himalaya Homestay.
यहाँदेखि उँधो जानु भन है तिमी नै।
अँ यहाँदेखि उँधो अब। ल हामी यो वरिपरिको जग्गामा एउटा जग्गा जानु।
यतै हो नि, जानु उँधो।
अँ उँधो जाउँ।
ल कहाँ चाहिँ भनेको हौ तिमीले? त्यहाँदेखि अब कता जङ्गलै जङ्गल त।
हिँड न, जङ्गलै जङ्गल।
अन्त जङ्गल लाग्यो त अनि
अन्त जङ्गलै हो, हिँड न।
कहाँ भनेको होला यो मान्छेले जहिले नि
तिमीलाई जङ्गलमा गएर बेचिदिउँ भने।
गाउँमा पुऱ्याउनु आँट्यो क्या हौ।
हिँड्नु न, तिमीलाई एउटा स्पेसल जग्गामा लाँदैछु यार। कोही कोही बेला त अब बुढाले लगेको थियो, अब बुढीले लाँदा नि हिँड न। तिमी ड्राइभर भएर हिँड न। अरे
ड्राइभरले मान्नु पऱ्यो है।
यस, ल है त पुगेर देखाउँछु नि तँलाई गाइस। आयो के गर्छको
कता यता हो?
होइन होइन, उता त अघि मैले देखेको नि, मजाको रहेछ है।
यो होइन, यहाँ होइन,
नेक्स्ट टाइम यहाँ आउँ त।
कहाँ
पुग्दैछु पुग्दैछु। पोस्टर टाँगेछ, येल्लो कलरको पोस्टर होला।
त्यहाँ हो?
साँच्चै हो, जहाँ जहाँ येल्लो पोस्टर देख्छ त्यहाँ त्यहाँ नै हो।
हो के हो? अनि यो त नाग्यो त।
हेर न अझै एउटा पोस्टर यहाँ टाँगेको छ।
यहाँ त त्यही त किराँत।
बाटो चाहिँ यस्तो छ गाइस, आरामले कुदाऊ है ड्राइभर। ल म लडेछु भने चाहिँ फेरि आमा, बिस्तारै बिस्तारै।
लाटै फोनहरू हान्दै कुदाउनु पऱ्यो, हान्दै कुदाउनु पऱ्यो।
हँ? त्यो त भयो। एकछिन तल पुगेर देखाउँछु ल।
बुढामा लड्छ होला।
मेरो हात बल्यो यहाँनिर। अँ, त्यहाँ उकालो जाने रोड भन्ने थियो।
उकालो जाने रोड खिचौँ न।
ए हस्, खिचिरहेछु एकछिनै अब।
कता यता हौ, खिचौँ न। भयो
अँ भयो।
कता यता उँभो यो त अन्त घर जाने रोड जस्तो छ त।
अँ, उँभो। ए, जङ्गलमा कस्तो मजाले लाइट बलिरहेको रहेछ ऊ तल।
यता उँभो भनेको।
अँ, उँभो हो।
हो,
यस्तो खराब बाटो रहेछ। माथि पुगेर भिडियो गर्छु ल। ए भगवान्, ए भगवान्, बिस्तारै कुदौँ है।
कहाँ लग्यो नि तिमीले मलाई।
मैले भनेको जग्गा आइपुगेँ त गाइस।
हेलो गाइस, हामी चाहिँ फाइनली आइसकेको छ यहाँनिर
मेरो सरप्राइज कस्तो लाग्यो यो जग्गा?
डोम ग्लुममा। डोमिङ ग्लुम के के रहेछ यहाँ। ऊ माथि अघि चढेको रोपवे देखाइदिउँ।
ऊ माथि चाहिँ गाइस अड्किरहेको छ अहिले चाहिँ।
सबै बाक्लो पार्किङ
अहिले चाहिँ स्टप भयो जस्तो लाग्यो।
उयोको पार्किङ चाहिँ त्यस्तो रहेछ नि त। ऊ माथि देखाइदिउ न रोपवेको पार्किङ।
हेलो, कस्तो मजाको है।
दामी रहेछ भ्यू, मजाको देखाइदिउँ।
अन्त यहाँ त अब त्यस्तो उयो पनि खास छैन पेलिङमा त हेर्नुहोस् न, अब गेस्टहरू सबै लिजमा दिएको छ हो। त्यहाँदेखि त अन्त तपाईँको बङ्गालीले गेस्टलाई राम्रो खानु छैन।
We checked into their deluxe dome room, and let me tell you, it's the ultimate luxury camping experience.
अहिले चाहिँ पानी हुँदैछ हो। अहिले चाहिँ हामी दामी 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 दामी।
Seeing the sheer joy and happiness on my shoe's face made every single unplanned kilometer worth it.
त्यो हेर्नु के छ, ठुलो ठुलो कान्छी। Nice है। यहाँ रहेछ जुत्ता खोल्नुपर्ने। वाउ, ऊ माथि पनि रहेछ सुत्ने। तिमी माथि सुत्नु। ऊ यहाँ ऊ म यता सुत्छु ल।
म यहाँ, तिमी माथि।
अँ, तिमी त माथि।
ओ भाइ, कसले ल्याएको तिमीलाई यहाँ? कसले ल्याएको?
खुसी छौ?
एकदम। मैले तिमीलाई ल्याउनु, तिमी पो खुसी छौ?
दामी रहेछ, नाइस नाइस गाइस
होइन नि, तिमी खुसी छौ?
एकदम। म चाहिँ यहाँ आउनु पहिला एकखेप कुरा गरेको थिएँ कि यो सालभन्दा अगाडि, तर आज आउनु पाइयो।
एक वर्ष टक्कै भयो है। डर्छ नि यो आएको जग्गा।
तर पनि we are lucky है एकदमै। अर्काको यो चाहिँ खास कुरा भनिदेऊ न हौ, कुनि कसको बुक भएको चाहिँ क्यान्सल भएर पाएको।
तिमी भन्दैछौ त त्यो चाहिँ मैले गर्दा।
नभए चाहिँ हाम्रो कहाँ थियो उयो देखाइदेऊ न हाम्रो।
हाम्रो चाहिँ यहाँ चाहिँ यो हुनु आँटेको थियो,
तर यहाँ पायो है।
यो चाहिँ सरी ल भाइ, यो चाहिँ मैले गर्दा हो ल।
हजुर हजुर
दिदी भन न।
हजुर म्याडम हौ,
नढोकाउनु मेरो खुट्टा छ्याउ। लु लु लु, God bless you, God bless you.
त्यो जुत्ता खोलेको है।
पायो भनेर खुसी बनेको।
चप्पल लगाऊ ल। ल त गाइस, यो भित्रको अहिले एम्बियन्स यस्तो छ।
के मजाको
यो मुनिको चाहिँ एउटा बेड हो, माथि चढ त माथि पनि छ है।
के मजाको रहेछ हेर न।
यहाँ माथि पो दामी रहेछ सुत्ने त।
तिमी यहाँ, म
यहाँ माथि अठाउँछ हो, यहाँ पनि छ। वासरुम पनि देखाइदिउँ न है। वासरुम चाहिँ यस्तो छ। यस वासरुम पनि भित्रै रहेछ।
नाइस। माथि हेर न कस्तो मजाले बनाएको है काठको।
दामी है, दामी रहेछ। लु गाइस,
ऊ एक्जिट फ्यानहरू पनि रहेछ।
यहाँदेखि चाहिँ यस्तो देख्ने रहेछ है।
यसलाई
As the evening rolled in, the mountains brought people together. We met incredible new friends from different corners of India.
यहाँ चाहिँ उनो खेलाउँदैछ सबैजना।
Strangers became fast friends over laughs, shared stories, and a fiercely competitive game of Uno.
Easy easy game.
यो खाँदै मजा आउँदैछ।
मजा आ रहा है,
मजा आ रहा है, बहुत मजा आ रहा है, इतना मजा आ रहा है, क्या करें अब।
मजा आ रहा है विशाल।
The next morning, We woke up refreshed to a crisp mountain breeze.
Hello, good morning.
I took some time to explore the property, and honestly, it is absolutely beautiful.
र अब चाहिँ बिहान भइसकेको छ। पानी आउँदै थियो हामी आउँदा, अनि रात पनि परिगयो है। अन्त आज चाहिँ यसो एकखेप प्रपर्टी तपाईँलाई देखाउनेछु है त, वकिङ हिमालयको हेर्दै हेर्नुहोस् है। हेलो गाइस, यहाँदेखिको चाहिँ यस्तो छ भ्यू पोइन्ट रहेछ र केबल कार पनि चल्नु स्टार्ट भइसकेको छ। माथि चाहिँ यस्तो देख्दो रहेछ हो। अन्त सो यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ। हेलो गाइस, यो बाहिरदेखिको चाहिँ यस्तो देख्छ है। अन्त यहाँदेखिको सिधै आउँदा चाहिँ यस्तो रहेको छ। अन्त माथि पनि देखाउँछु है त म। Walk in Himalaya. यहाँदेखिको अलिकति यस्तो माथि आउँदाखेरि चाहिँ यस्तो रहेको छ बार। यो पनि हड्डै हो, किचन है त होइन। सो ल ओके, र हामी चाहिँ अब यहाँदेखिको चाहिँ वापस भएको हो, यहाँदेखिको जाँदै गरेको। ल है त गाइस, ल
इन्भिटेसन कार्ड कसो भरे बिहाको।
सुलाई कस्तो लाग्यो एक्सपिरियन्स
मजा आयो, मजा आयो।
भनिदेऊ त ल, कस्तो लाग्यो?
मजा लाग्यो। सबैजना मजाको रहेछ मान्छेहरू हो। यहाँको गेस्टहरू मजाको रहेछ हो। दोस्ती भइहाल्यो फेरि। अन्त एक दिनमा बिहा खानु बोलाउनु भयो उनीहरूलाई।
ल त्यसो भने अब चाहिँ यहाँदेखि चाहिँ गयो है त गाइस, एकदम दामी रहेछ experience, nice. Bye bye.
By, तू अच्छे से जाना, इधर ही रहना छ।
यो पनि मजाको बनाएको रहेछ गाइस।
ढुङ्गामा पनि डिजाइन गरेको नि।
त्यो म्याप बनाएको रहेछ त। यहाँ माथिदेखिको जस्तो देख्छ यता। लु अब लाग्दी है।
After a delicious breakfast, it was time to pack up and head back home. This trip reminded us that sometimes the best destinations are the ones you never planned to find. Thanks for riding along with us on our unknown journey. If you loved this adventure, don't forget to hit that like button and subscribe. Until the next road, keep exploring.